कार्तिक महिनादेखि मङ्सिर महिनासम्म आइपुग्दाखेरि 10वटा फिल्म रिलिज भइसकेको छ भने ती 10वटा फिल्महरूमध्ये ब्याक टु ब्याक 9वटा फिल्म फ्लप भइसकेको छ र बक्स अफिस कलेक्सनमा 15 करोडभन्दा माथिको घाटा भइसकेको छ। कुन कुन फिल्म फ्लप भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। कार्तिक महिनामा पोइ पऱ्यो काले फिल्म सुपरहिट साबित भइसकेपछि त्यसपछि रिलिज भएको फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्न असफल भइरहेको छ। चर्चा सुरु गरौँ कार्तिक 15 गते देशभर रिलिज भएको नेपाली कथानक चलचित्र बासाजुट फिल्मको बारेमा। बासाजुट फिल्ममा हामीले मुख्य भूमिकामा सुशील श्रेष्ठ, अमिर गौतम, प्रियङ्का कार्की आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएन र नेपालबाट आफ्नो लगानी सुरक्षित गर्न असफल भइसकेको छ भने बासाजुट फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। त्यसै गरी अब चर्चा गरौँ घामट सेरे फिल्मको बारेमा। घामट सेरे फिल्म कार्तिक 22 गते देशभर रिलिज भएको भने त्यतिखेर यो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको थियो। यो फिल्ममा हामीले मुख्य भूमिकामा निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई देख्न सक्थ्यौँ भने यो फिल्मलाई हेमराज विशीले डाइरेक्सन गरेका थिए। तर यो फिल्म बक्स अफिस कलेक्सनमा चिप्लिसकेको छ। यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएन र बक्स अफिस कलेक्सनमा घामट सेरे फिल्म फ्लप भइसकेको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न असफल भइसकेको छ। त्यसै गरी कार्तिक 29 गते नेपाली कथानक चलचित्र मिस्टर नेपाल फिल्म रिलिज भएको थियो। मिस्टर नेपाल फिल्म कमेडीमा आधारित रहेको थियो भने यो फिल्मलाई डाइरेक्सन गरेका थिए देव भूषालले भने यो फिल्मलाई निर्माण गरेका थिए प्रेमराज दाहालले। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिकामा भुवन केसी, सरोज खनाल, रिमा विश्वकर्मा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। तर पनि फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भएन र बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। मिस्टर नेपाल फिल्म यही कार्तिक 29 गतेबाट देशभर रिलिज भएको भने यो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि हलबाट पनि उत्रिसकेको छ। अब चर्चा गरौँ मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र चचहुई फिल्मको बारेमा। यो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो, तर पनि फिल्मले यतिखेर खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। चचहुई फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्थ्यौँ आर्यन सिग्देल, मिरुना मगर, भोलाराज सापकोटा आदि कलाकारलाई देख्न सक्थ्यौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका थिए सम्तेन भुटियाले भने यो फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले। यो फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, तर पनि फिल्मले त्यति राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएन र यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गर्न असफल भइसकेको छ भने यो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि नेपाली बक्स अफिस कलेक्सनमा चचहुई फिल्म फ्लप भइसकेको छ। यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। त्यसै गरी अब चर्चा गरौँ मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सुराउटो फिल्मको बारेमा। सुराउटो फिल्म यतिखेर देशभर रिलिज भइरहेको छ भने यस फिल्मलाई निर्माण गरेका छन् लक्ष्मी कुमार तामाङले भने यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुमी मोक्तान, विजय लामा, युवराज लामा, अमिर गौतम, अरुणा कार्की आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छ भने यो फिल्म एक्सनमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको बारेमा पनि एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। यतिखेर सुराउटो फिल्म देशभर रिलिज भइरहेको छ, तर पनि यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न भने असफल भइरहेको छ। अब यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि यो फिल्म विदेशमा रिलिज हुनुपर्ने देखिरहेको छ। तर पनि यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न भने असफल भइरहेको छ। त्यसैगरी यही मङ्सिर 13 गतेबाटै अर्को नेपाली कथानक चलचित्र मखमली मखमली फिल्म पनि रिलिज भइरहेको छ। मखमली मखमली फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ जयकिशन बस्नेत, शुभेच्छा थापा, परी तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् राजु गिरीले। मखमली मखमली फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ। तर पनि यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि नेपाली बक्स अफिस कलेक्सनबाट आफ्नो लगानी सुरक्षित गर्न असफल भइरहेको छ। यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। अब भोलिको दिनमा मखमली मखमली फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न भने असफल भइरहेको छ। तर फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ। त्यसैगरी मङ्सिर 13 गतेबाटै अर्को नेपाली कथानक चलचित्र लभ you हमेसा फिल्म पनि रिलिज भइसकेको छ। लभ you हमेसा फिल्म लभ स्टोरीमा आधारित रहेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ शिशिर राणा, यशराज, रिचा, गोपाल, निराजन, लक्ष्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर गीत सङ्गीत र लभ स्टोरी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ। तर पनि मङ्सिर 13 गते 3टा फिल्म रिलिज भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले खासै धेरै हल र सोहरू पाउन सफल भएन, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै कमजोर देखिरहेको छ र आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न असफल भइरहेको छ। यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। त्यसैगरी अब चर्चा गरौँ यही मङ्सिर 20 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र माया प्रेम फिल्मको बारेमा। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गरिसकेको छ। 5 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र माया प्रेम फिल्म हलमा रिलिज भएको पनि यतिखेर दर्शकबिनहरूलाई थाहा नभइरहेको देखिरहेको छ, किनभने यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै कमजोर देखिरहेको छ। माया प्रेम फिल्म आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा असफल भइरहेको छ। त्यसैगरी मङ्सिर 20 गतेबाटै अर्को नेपाली कथानक चलचित्र माछा माछा फिल्म पनि रिलिज भइसकेको छ। माछा माछा फिल्ममा हामीले मुख्य भूमिकामा सौगात मल्ल, नम्रता श्रेष्ठ, विजय बराल आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गरिसकेको छ। 5 दिनसम्म आइपुग्दाखेरि यो फिल्मको बक्स अफिस कलेक्सन पनि एकदमै कमजोर देखिरहेको छ। अब यो फिल्मले भोलिको दिनमा आफ्नो लगानी सुरक्षित गर्न असफल हुने देखिरहेको छ। यो फिल्मको पनि खासै राम्रो बक्स अफिस कलेक्सन देखिरहेको छैन। यसरी कार्तिक महिनादेखि मङ्सिर महिनासम्म आइपुग्दाखेरि 10वटा फिल्म रिलिज भइसकेको छ। ती 10वटा फिल्महरूमध्ये 9वटा फिल्म यसरी back to back box office कलेक्सनमा असफल भइरहेको छ भने कार्तिक महिनादेखि मङ्सिर महिनासम्म आइपुग्दाखेरि एउटा मात्र फिल्म सुपरहिट साबित भएको छ, पोइ पर्यो काले। पोइ पर्यो काले फिल्म कार्तिक 8 गते रिलिज भएर दर्शकबिनहरूको एकदमै राम्रो साथ र माया पाएर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको हो भने बाँकी फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। बाँकी 9वटा फिल्मको बजेटलाई हेर्ने हो भने यतिखेर 2 महिनामा 15 करोडभन्दा माथिको घाटा देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।